नमस्ते। के छ गाइस? फुटबल भर्सेस फुटसल जुत्ता गाइस। यसको प्राइस सेम हो गाइस। यसमा तपाईँले फुटबल एन्ड फुटसल जुत्ता पाउनुहुन्छ गाइस, होइन र भने? प्राइस तपाईँले फुटबल लगे पनि सेम हो, फुटसल लगे पनि सेम हो गाइस, होइन र भने? के छ, तपाईँहरूलाई F50को यदि सुज चाहिएको छ, फुटबल वा फुटसल हो भने यो तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् त गाइस। ल हेर्नुहोस्, ल हेर्नुहोस्, राम्रो छ गाइस, गोटी राम्रो छ, डबल कलरको फेब्रिक राम्रो छ, प्लास्टिक टाइपको फेब्रिक छ गाइस, होइन र भने? र तपाईँले हाफ एङ्कलमा पाउनुहुन्छ। हेर्नुहोस् त गाइस, यो एङ्कलको जुन तपाईँको चाहिँ सपोर्ट छ वा तपाईँले चाहिँ यहाँ एलास्टिक पाउनुहुन्छ, त्यो राम्रो क्वालिटीको पाउनुहुन्छ है। यसमा हेर्नुहोस् त, क्वालिटी पनि राम्रो हो गाइस। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यो F50 नि गाइस। ल हेर्नुहोस् त, लुक्स राम्रो छ, लुक्स अनुसारको क्वालिटी पनि राम्रो छ गाइस। ल लुक्स अनुसारको क्वालिटी पनि राम्रो छ। ओभरअल भन्नुपर्दाखेरि यो सुज राम्रो छ, अलिकति राम्रै क्याटेगोरीमै पर्छ गाइस, होइन र भने? तपाईँहरूलाई पनि हेर्दै पनि थाहा हुन्छ। कतिपय अब कस्टमरहरूलाई आजकलको जमानामा अहिलेको जेनेरेसनलाई झुक्काउनु नखोजे पनि हुन्छ, राम्रो र नराम्रो भिडियोदेखि पनि थाहा हुन्छ एउटा कुरा भने यहाँ आइसकेपछि त तपाईँहरूलाई झुक्काउनै सकिँदैन है। र त्यो हुनु पनि पर्छ, अलिकति पढाइ घोकेर मात्रै पनि हुँदैन, अलिकति आउट नलेजहरू पनि हुनुपर्छ है लाइफमा। भन्नु खोजेको चाहिँ कहाँदेखि कहाँको प्रसङ्ग जोड्यो भन्ने कुरा होइन। तपाईँहरू फुटबल फुटसल खेल्नुहुन्छ भने कलेजदेखि जानुहुन्छ, स्कुलदेखि जानुहुन्छ, त्योदेखि बाहेक आमा बाबुको त पैसा जाने हो, जति दिए पनि दिनु नै दिनु भन्ने बानी नगरौँ। सकेसम्म क्वालिटीको पैसा परोस् होइन, पैसा नपरोस् होइन, महँगो नलाउनुहोस् होइन, लाउनुहोस्, तर महँगो लाए अनुसारको क्वालिटी चिनेर लाउनुहोस् भन्छु। चाहे मेरोदेखि किन्नै पर्छ भन्ने छैन, अरूदेखि किन्दा पनि है। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस् त, यो कस्तो छ, ल हेर्नुहोस्, राम्रो छ। यो F50को फुटसल जुत्ता लेटेस्ट हो, न्यू एराइभल भन्दा पनि हुन्छ, नयाँ आएको हो गाइस है। यो तपाईँहरूले पहिलो लटमा जो जसले लाउनुहुन्छ यो तपाईँहरूको लागि हो विशेष गरी है। अब सेकेन्ड लट, अब यसको फिडब्याक आउनु बाँकी छ, फिडब्याक आएपछि सेकेन्ड थर्ड फोर्थ आउला, रिस्टक होला गाइस, तर यो चाहिँ फर्स्ट लट हो गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, फर्स्ट लट हो। यसमा तपाईँलाई तिनवटा कलर पाउनुहुन्छ, हेर्नुहोस् त गाइस। ल हेर्नुहोस्, अब मलाई चाहिँ यसमा मध्ये चाहिँ व्हाइट कलर दामी लाग्यो, अब तपाईँहरूलाई कुन कलर दामी लाग्यो गाइस है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, मजाको छ। यसको ग्रिप दामी छ है, मैले फेब्रिक रबराइज टाइपको भन्दै तपाईँहरूलाई है। यसमा तपाईँले फुटबल एन्ड फुटसल पाउनुहुन्छ, हेर्नुहोस् त गाइस, सेम सेममा एउटा फुटबल एउटा फुटसल, सेम प्राइस हो, 4100 रुपियाँ गाइस। ल 4100 रुपिसमा दिएको छ पिक्युबले, हेर्नुहोस् त। ल 4100 रुपियाँमा गाइस। ल हेर्नुहोस्, पैसा अहिले 4100 अनुसारको धेरै राम्रै मान्नुपर्छ ल यो फुटबल जुत्ता एन्ड फुटसल जुत्ता, किनभने 4100 रुपियाँ धेरै हो, तर अहिलेको हिसाबमा, अहिलेको महँगाई हिसाबले त कसम 4100 रुपियाँ त यार गाह्रो छ यार, बहुत गाह्रो छ यार है। त्यही त हो होइन, अब तिन चार ठाउँदेखि नाफा खाँदै आउने हो, चाइनाले नाफा खान्छ, चाइनालेदेखि त्यसपछि आउँछ, भन्सार तिर्दै तिर्दै एउटाले लिएर फेरि एउटा लिएर चाहिँ अर्कोले अर्कोलाई दिन्छ, त्यसपछि हामीसँग आइपुग्छ भनेपछि यो ओभरअल डाइरेक्ट पाउने हो भने त कतिमा पर्ला, 2000 पर्ला, गेस गर्नुहोस् त कति पर्ला हो यो डाइरेक्ट आयो भने? त्यति त नपर्ला, त्यति भन्दा त अलिक महँगै पर्ला होला, 3000 जति पर्ला भनौँ न है। तर 1000 जति त ओभरअल 4100 भने चाहिँ 1100 जति हामीसँग आइपुग्दा महँगो पर्छ। मै खान्छु 600-700 होइन, यो महँगो जुत्ताहरूमा 300 खाएर दिएर पोसाउँदैन गाइस, रियालिटी कुरा गर्दाखेरि 600-700 खानै पर्छ यो महँगो जुत्ताहरूमा। सबै बिक्छ भन्ने छैन नि त, मैले 100 जोड ल्याएँ भने त कम्तीमा पनि 10 जोड 15 जोड त स्टक भएर बसिदिन्छ, कोही फोहोर भइदिन्छ, कोही ड्यामेज भइदिन्छ गाइस है। सबैलाई गाह्रो छ, व्यापारीलाई हेर्दा तपाईँ जति सहज देख्नुहुन्छ त्यो बाहिरदेखि हाँसेको हुन्छ, भित्र कक्रकै भएको हुन्छ गाइस, सिधा कुरा गर्नु पर्दाखेरि। सो गाइस लामो कुरा नगरौँ, पिक्युबमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धित सामानहरू सुपथ मूल्यमा पाइ नै हाल्नुहुन्छ गाइस, होइन भने? तर विशेष गरी तपाईँलाई यो एङ्कल, हाफ एङ्कलमा फुटबल एन्ड फुटसल जुत्ता मात्र 4100 रुपियाँमा यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युबमा गाइस। धन्यवाद।